दैवले दिएका रेखा हराइसकेछन् हातमा, सकिए आँखाका आँसु रुँदै जुनेली रातमा, रुँदै जुनेली रातमा।
एकछिन पख, कस्तो हप्ती भएर आए।
ध्यान बोई।
एक लोटा पानीले।
हस्, म ल्याइहालेँ।
ए हो,
त्यो तपाईँ काम गर्दा गर्दा प्यास लागेको हिजोको रक्सी खाएर हो क्या?
ल
जस्तो हतपत भएर आएको एक लोटा पानीले त बरु भित्र गएर फालेसी बस्नु।
ल ल ल।
ल रेडी।
कति रोयो कि निशाको भाग्य नै त्यति रहेछ। तर के हुन्छ भन त? हेर, घरमा बाउ छैनन्, म बिरामी छु। तैँले यसरी बसिस् भने कसरी हिम्मत आउँछ भन त? परीक्षा आउन लागेको छ, पढाइमा ध्यान दे. अनि निशाको इच्छा पनि त फर्स्ट भएको हेर्न थियो। निशाले परिवार छाडेर गए, तर तेरो मनभित्रै छ निशा। उदास नहो।
फर्केर आएको होइन म, मेरो सामान छुट्या थोरै लिन आएको।
ए ढोका खोल त।
खोल त छोरी, म तिम्रो स्कुलको झोला ल्याइदिन्छु नि। जुनेली ए खोल वा खोल, ल ल ल ल ल ल। यो अलि भरेर त राख्नुपर्छ नि, कमसेकम साइड त पर्थ्यो।
किन
म त जान लाग्यो घर छोडेर। साइली र जुनेलीको ख्याल गर्दै गर्नु है, म छिटै फर्केर आउँछु।
यही तरिकामै तँ नआए नि हुन्छ। आफन्त होस् र मात्र बच्याछस्, नत्र।
नत्र के गर्थिस्? हुँदा खाँदाको आफ्नो श्रीमतीलाई घरमा ल्याएर राख्न सकेको छैन, नाथे अझ ठुलो कुरा गर्छ। ल यो औँठी बदलामा मेरो घरको ख्याल गर्नु, साइली र जुनेलीको हालखबर बुझ्दै गर्नु।
घर छोडेरै गएको भने त कसरी रोक्न सक्लो र साइली? म
यस्तो भलाखाको स्याहार कसरी गर्नु मैले?
धर्मे ठिक छैन, अर्को बिहे गर भनेर मैले तिमीलाई कतिचोटि भने, अब तिमी मान्दिनौ।
यस्तो सुझाव नदिनु भनेर कति पटक भनिसके। श्रीमान जिउँदो हुँदाहुँदै म अर्को श्रीमानबारे कसरी सोच्न सक्छु?
त्यो त तिम्रो हातको कुरा हो नि।
जुनेली, क्यामेरा मन परेको हो? आइज, म भिडियो खिचिदिन्छु। आइज, म भिडियो गरिदिन्छु।
बिस्कुट खाऊ न। अब धर्मेको बारेमा म पनि बुझौँला, तिमीलाई त्यस्तो केही पऱ्यो भने मलाई भन्नु है।
बा, म स्कुल गएँ है।
ल खाऊ न। धर्मेको बारेमा म पनि बुझौँला, त्यस्तो केही पऱ्यो भने मलाई खबर गर्नु है।
हस् रामबाबु, अब हामी जान्छौँ।
चिन्ता नलिऊ, सब कुरो आफै ठिक हुँदै जान्छ।
आइज।
ल जाउँ।
तनावमा देखिनुहुन्छ त राज्य।
मबाट ठुलो गल्ती भयो रामबाबुजी।
मलाई सब थाहा भइसक्यो। यस्तो घटिया काम गर्नुभयो तपाईँले है। तपाईँलाई म हिजो नै प्रहरीको जिम्मा लाउन सक्थेँ, मेरो पनि इज्जत छ। त्यही भएर मैले इन्सपेक्टरलाई यहाँ बोलाएको छु। अब मामा घर जाने, चक्की पिस्ने मजाले है।
निर्मम बलात्कार, त्यसमाथि हत्या एउटा बालिकाको। यहीँ ठोक्दिन मन लागेको छ, तर कानुनको पुजारी परे ज्यान बक्सिसमा दिन्छु। जिन्दगीभरि यसलाई थुन्न सकिन भने मलाई थुक्दिए हुन्छ मुखियाजी। ओइ ओइ, माथि, हात माथि, उठ उठ उठ। ओइ गन्धार, तल राख, सुन्नुहोस्, हात माथि।
एकदम राम्रो अभिनय गर्नुहुन्छ है तपाईँहरू, मन पऱ्यो। ल बसौँ।
मेरो मुटु मात्र निस्किन बाँकी रह्यो, तपाईँहरू पनि।
ओ जुनेली, क्या राखी?
कापी छुटेको थियो त्यही लिन आएको।
जे भए पनि हाम्रो एजेन्डामा दुविधा हुनुभयो, बाँकी रमाइलो भन्ने कुरो त कहिलेकाहीँ भइहाल्छ, त्यो पनि मेरो ठाउँमा ढुक्क हुनुभयो हुन्छ तपाईँहरू।
मुखियाजी, मुखियाजी,
के भयो?
जुनेलीले हाम्रो कुरा सबै सुने जस्तो छ।
एभिडेन्स र विटनेस क्लियर गर्दा राम्रो।
होइन होइन, जुनेली उसै पनि हिम्मत नभएको केटी हो। राज्यबाट पहिला एउटा गल्ती त भइसकेको छ। हो ढाल्न हिँडेका छन्, सल्लाह मर्नु होला। म कुनै उपाय सोच्छु।
ठिक छ, तर विटनेसको कारणले हामी फस्न सक्छौँ, यो कुरा याद राख्नुपर्छ। राज्य जुन काममा आउनुभएको उहाँले त्यही काम गर्दा ठिक होला। राज्यलाई जमाउनु।
आज हामी पाठ छ पढ्छौँ। कसले पढ्छ? हात उठाउ त।
कविता।
नेपाली हामी रहौँला कहाँ नेपालै नरहे।
अस्ट्रेलिया जाउँला सर।
चुप लाग। नेपाली कविता कसैलाई थाहा छ नेपाली कविताको बारेमा?
नेपाली कविता थाहा छैन सर, कविता नेपाली बारे चाहिँ थाहा छ। राकेशसँग पहिला गाएकी छे है।
हो, धेरै ठुलो गल्ती गरेछ।
कसले? राकेश र कविताले सर।
जाडो महिनामा तेरो बाउ र आमाले। जुनेली, तिमी अगाडि आएर पढाउ त। आऊ। अनि किताब खोइ? खाना खान कहिले बिर्सिन्छौ?
बिर्सियो।
जाऊ गएर बस। जुनेली, तिमी घर जाऊ।
फेरि यो पुरानो साल जस्तै सर्पको काछुले रितको छालाले छोप्यो, म दुखी क्यारी बाँचुली।
जुनेली, किन रोकी त? के भयो भन त?
क्लासमा मेरो पेट दुखिरहेको थियो अनि सबैजना हाँसे। मेरो बेन्च र कपडामा पनि खै कसरी रगत लागेको थियो।
लाटी, अब त ठुली भए जस्तो छ, पर सरे जस्तो छ। यो सबै महिलालाई हुन्छ। त्यही माथि पनि पश्चिमी रीतमा त छाउलाई त हाँसेर मान्नुपर्छ।
मेरो गल्ती हो र?
होइन होइन, तेरो गल्ती कसरी हुन्छ? यो त तँलाई भगवान्ले दिएको उपहार हो। अब तैँले पहिलोपल्ट छाउ हुँदा 12 दिनसम्म बार्नुपर्छ, अनि मात्रै बाहिर निस्किन पाउँछ।
12-12 दिन घर बसिराख्नु?
आकाशमाथिको जुन हेर्दै टोलाएकी छु म, पीडाले मैले छु, कुन खोली जाउँ म धुन। छैन सुख यो जीवनमा, चढ्छु दुःखको उकाली, पिंजडाको मैना चरी कहिले आउला उड्ने पाली। फेरि यो पुरानो साल जस्तै सर्पको
पछि जुनेली, त पछि गएर के भन्ने?
म त वकिल बन्छु।
श्रीमान, म जुनेली पन्त